भिजामा आउने अनि त्यसपछि दुबईमा आएर 5-7 महिना काम गर्ने अनि त्यसपछि चट्ट युरोप जाने सबैजनाले देखेको सपना है। धेरैजनाले अलमोस्ट नेपालबाट धेरैजनाले देखेको सपना चाहिँ भिजिट भिजामा दुबई आउने, दुबई आएर 5-7 महिना कुनै पनि कम्पनीमा काम गर्ने अनि त्यसपछि सरर युरोप जाने, यो धेरैजनाको सपना छ। कि तपाईँहरूको सपना पुरा हुन्छ त यसरी जसरी तपाईँहरूले सोचिराख्नु भएको छ? गाइज नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। आज चाहिँ हेर्नु त यस्तो दामी के हो यो गुलमोहर फुल कि खै के फुल भन्छ यसलाई, मलाई चाहिँ थाहा छैन। नेपालमा चाहिँ यस्तो यस्तो फुलहरू देख्यो भने चाहिँ अब त्यहाँनिर गएर यसो टिकटक सिकटक बनायो, भिडियो बनायो भने चाहिँ भाइरल हुन्छ। तर हाम्रो युट्युब त भाइरलै हुँदैन गाइज, तनाव छ। अनि हजुरहरूले अब युएमा भिजिट भिजामा आएर अब युरोप जाने सपना त देख्नुभयो होइन, ड्रिम हो, हर कसैले देख्न सक्छ, पाउनुपर्छ, त्यो राइटको कुरा हो। म यहाँनिर गएर मेरो फ्युचर बनाउँछु, यसरी जान्छु भनेर हजुरहरूले सोची त राख्नु भएको छ, एकदमै राइट हो, आफ्नो फ्युचरको लागि सोचिराख्नु भएको छ। तर हजुर हामीले सोचेको जस्तो सजिलो इजी चाहिँ छैन क्या, एकदमै गाह्रो छ। फर्स्ट अफ अल त हजुरहरू युए भिजिटमा आउनुको लागि जुन रुल्सहरू पहिला थियो त्यो रुल्सहरू टोटल्ली चेन्ज गरिएको छ होइन। पहिला एजेन्सीको मान्छेहरूले फेक डकुमेन्ट बनाएर, फेक होटल बुकिङ होइन, यस्तो कुराहरू, फेक टिकट बनाएर होइन, डमी टिकटहरू बनाएर यसरी हजुरहरूलाई युएमा भित्राउने काम गरिएको थियो एजेन्ट मार्फत। कतिपय त नेपालको एयरपोर्टमै रोकिनुहुन्थ्यो। र अहिले हजुरहरूसँग यो डकुमेन्ट छैन भने चाहिँ हजुरहरू युएको एयरपोर्टदेखि पनि फर्किन पर्ने सिचुएसन आउन सक्छ है, किनकि अहिले त्यतिसम्म रुल चेन्ज भएको छ। हजुरहरूसँग 3000 दिराम पैसा होइन, त्यसपछि हजुरहरूसँग होटेल ओरिजिनल बुकिङ गरेको, पेमेन्ट गरेको, बुकिङ गरेको हजुरहरूसँग त्यो होटेल बुकिङ गरेको डकुमेन्ट, अनि त्यसपछि हजुरहरूसँग टु एको टिकट छैन भने चाहिँ हजुरहरूले कहिलेकाहीँ चेकिङमा पर्नुभयो भने युएको एयरपोर्टदेखि पनि फर्किने सिचुएसन आउन सक्छ है। हजुरहरूलाई चाहिँ त्यति गाह्रो छ भिजिट भिजामा आउनलाई। अर्को हजुरहरूले देखिरहेको सपना चाहिँ युए जान्छु भिजिटमा, त्यो चाहिँ फर्स्ट स्टेप भयो। भिजिटमा आउन कति गाह्रो छ होइन, फर्स्ट कुरा त आउनु पर्यो नि त, काम त्यो भन्ने त सेकेन्ड कुरा भयो। हजुरहरूलाई आउन त्यति गाह्रो छ। हजुरहरू यदि आइहाल्नु भयो भने पनि भिजिटमा जसरी हजुरहरूले सोचेर म भिजिटमा गएर 5-7 महिना काम गर्छु अनि त्यसपछि युरोपको लागि ट्राई गर्छु युएदेखि भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो सपनालाई चाहिँ आजदेखि नै हजुरहरूले छोडिदिनुहोस्। त्यो हजुरहरूको सपना कहिल्यै पनि पुरा हुँदैन। जति हजुरहरूले इजी सोचिराख्नु भएको छ नि, भिजिटमा आएर युएमा काम पाउन चाहिँ त्यति नै गाह्रो छ। चाहिँ खासमा हजुर हामीले देखेको सपना पनि होइन, हामीलाई दलालहरूले देखाइदिएको सपना हो क्या होइन। नेपालमा रहेका केही दलालहरूले अनि केही एजेन्सीहरू जो यहाँनिर काम गरिरहेका छन् ती एजेन्सीहरूले होइन देखाएको सपनामा चाहिँ हामी त्यो प्रलोभनमा चाहिँ हामी नेपालीहरू सोझा साझा मान्छेहरू, किनकि बेरोजगार छौँ, सबैलाई रोजगारी चाहिएको छ, सबैलाई आफ्नो फ्यामिली हेर्नु छ, आफ्नो फ्युचर हेर्नु छ, सबै कुराहरू हेर्नु छ, त सबैलाई कमाउनु छ होइन। त्यो कुराहरूले पनि हजुरहरूलाई आउन मन लाग्न सक्छ, स्वाभाविक कुरा हो। तर जस्ट म हजुरहरूको अवेरको लागि, जस्ट हजुरहरूलाई केही हेल्प होस् भनेर चाहिँ हजुरहरूलाई नर्मली इन्फर्मेसन दिइरहेको हो। कतिजनाले मलाई पर्सनल्ली म्यासेज गरिराख्नु भएको हुन्छ, हामीलाई भिजिट भिसामा हामी आउँदैछौँ, त्यसपछि काम खोजिदिनु भनेर। मेरो इभन आफन्तहरू सबैजनाले मलाई रिक्वेस्ट गरिराख्नु भएको हुन्छ। त्यो एकदमै इम्पोसिबल छ क्या। मैले चाहेर पनि उहाँहरूलाई भिजिटमा आउनुभयो भने म काम लगाइदिन्छु भनेर भन्न सक्ने सिचुएसन छैन अहिले यहाँको। देख्नुहुन्छ युएमा जान्छु भिजिटमा अनि त्यसपछि काम गरेर 5-7 महिना, अझ त्यो पनि होइन, 5-7 महिना काम गर्छु अनि 1 वर्ष काम गर्छु जान्छु भनेर सोच्दै हुनुहुन्छ। यहाँनिर हजुरहरूलाई फर्स्ट अफ अल त युएमा भिजिटमा काम पाउन यति गाह्रो छ होइन, हजुरहरूले सोचेको भन्दा धेरै नै गाह्रो छ। कति मान्छेहरू सडकको पेटीमा भौतारिरहेको छन् युएमा भिजिटमा आएर काम नपाएको मान्छेहरू। त्यहाँबाट एजेन्सीहरूले ठिक्क पारेर पैसा खाएर हजुरहरूलाई राम्रो काम लगाइदिन्छौँ भनेर युए लिएर आउनुहुन्छ। त्यसपछि यहाँ ल्याएर आइसकेपछि अलिअलि भएको पैसाहरू पनि ल काम खोज्नु पर्यो, काम गर्ने ठाउँमा पैसा माग्यो भनेर दुई चार पैसा भएको पैसाहरू पनि माग्नुहुन्छ। अनि भेडा बाख्रालाई जस्तो लगेर एउटा रुममा थन्काइदिनुहुन्छ। त्यसपछि उहाँहरू कहाँ जानुहुन्छ जानुहुन्छ क्या। त्यसपछि उहाँहरूको स्ट्रगल सुरु हुन्छ। यहाँनिर सडकको पेटीमा बस्ने हो कि कसैसँग सहयोग माग्ने हो कि, कति मान्छेहरूले त कति दिनसम्म खाना पनि नपाएर, पानीसम्म पनि नपाएर नेपाल फर्किनु परेको अवस्था पनि छ क्या।
चाहिँ त्यति गाह्रो छ। यहाँनिर 10-12 वर्ष बसेको मान्छेहरूले ब्याङ्क ब्यालेन्स देखाएर, आफ्नो पुरै डकुमेन्टहरू देखाएर, स्यालेरी सर्टिफिकेट देखाएर, हरेक कुराहरू देखाउँदा पनि युएईदेखि युरोपको भिसा लाग्न त्यति गाह्रो छ। 100 जनामा एकजनाको भिसा पनि लाग्दैन भने हजुरहरू आफै सोच्नुहोस्, हजुरहरू नेपालबाट आएर भिजिटमा 2-4 महिना काम गर्छु अनि म युरोप जान्छु भन्ने सपना त कति ठुलो होला। कति वर्षौँदेखि यहाँनिर काम गरेर बसिरहेको मान्छेहरूको पनि त्यो सपना पुरा भएको छैन। उहाँहरूसँग त ब्याङ्क ब्यालेन्स पनि छ, सबै कुराहरू छ। खालको सपनाहरू देखिराख्नु भएको छ भने चाहिँ यो सपनाहरू चाहिँ आजैदेखि छोडिदिनुहोस्। मेरो सजेसन चाहिँ हजुरहरू बरु जस्तो सुकै काममा, सानो काम किन नहोस् होइन, सानो कामको लागि भए पनि, भिसा लगाएर भए पनि हजुरहरू वर्किङ भिसामा आउनुहोस्। वर्किङ भिसामा आइसकेपछि 1-2 वर्ष काम गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँको सबै माहौलहरू बुझ्नुहुन्छ। बुझिसकेपछि बिस्तारै हजुरहरूलाई के गर्दा राम्रो, के गर्दा नराम्रो, कुन देशमा अप्लाई गर्दा, यहाँबाट नगएको पनि होइन, युएईदेखि धेरैजना मान्छेहरू जानुभएको छ। तर हजुरहरू जुन वेमा आएर जानु खोज्दै हुनुहुन्छ त्यो वे चाहिँ गलत हो क्या। युएईबाट युरोपमा नछिरेको भन्ने होइन, धेरै मान्छेहरू छिर्नु भएको छ यहाँदेखि। तर अहिले चाहिँ फर्स्ट त भिजिटमा आउनै गाह्रो भएको छ। त्यसपछि चाहिँ भिजिटमा आएको मान्छेहरूलाई युएईमा काम पाउन एकदमै गाह्रो छ। त्यो दुःख चाहिँ कसैले पनि नगर्नु होला। जसले पनि मेरो भिडियो हेर्नुभएको छ, बरु सानोतिनो जबको लागि भए पनि युएईमा वर्किङ भिसामा आउनु होला, तर भिजिट भिसामा चाहिँ नआउनु होला। यो कन्डिसनमा आउन सक्नुहुन्छ यदि हजुरहरूको कसै आफन्तले जब फिक्स गरिदिनु भएको छ र हजुरहरूलाई खान बस्नमा कुनै प्रब्लम छैन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। अदरवाइज भिजिटमा आउँछु अनि म काम गर्छु, युरोप जान्छु भन्ने सपना चाहिँ नदेख्नु होला। र यो सपना देखेर युएईमा आउनुभयो भने हजुरले एकदमै धेरै दुःख पाउनुहुन्छ। सो हजुरहरूलाई यो भिडियो चाहिँ मैले धेरैजनाले मलाई सोधिराख्नु भएको हुन्थ्यो, यस्तो गर्छौँ हामी भनेर। यो गर्दा चाहिँ यो गर्ने सजेसन चाहिँ म दिँदिनँ। हजुरहरूले एकदमै धेरै दुःख पाउनुहुन्छ। यो चाहिँ नगर्नु होला। बरु सानोतिनो स्किल सिकेर, केही कामहरू सिकेर नेपालदेखि बरु थोरै स्यालेरीमा भए पनि वर्किङ भिसामा आउनु होला है। सो गाइस, हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? मेरो भ्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला guys. Thank you guys, thank you so much for watching my video.